हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई थाहा होला कि युट्युब मोनेटाइजेसनको लागि हजुरलाई 1000 सब्सक्राइबर र 4 घन्टा वाच टाइम चाहिन्छ भनेर यो कुरा सबैलाई थाहा छ। र हजुरलाई यो पनि थाहा होला, नयाँ अपडेट आएको छ 2023 मा कि 10 मिलियन सर्ट भ्युज भए पनि तपाईँको च्यानल मोनेटाइज हुन्छ। तपाईँको च्यानल मोनेटाइज हुनको लागि एपले हो भइसक्यो, अप्लाई गर्न सक्नुहुन्छ। तर यहाँ हेर्न सक्नुहुन्छ, कन्फ्युजन के छ भने लास्ट 90 डेजमा यो कन्फ्युजन पैदा गर्छ। जस्तै धेरै जस्तो मान्छेले अब के कन्फ्युजन हुन्छ कि 90 दिनभित्रमा मेरो 10 मिलियन भ्युज आएन भने सर्टमा मेरो च्यानल मोनेटाइज सर्ट भिडियोद्वारा हुँदैन। यदि हजुर लङ भिडियो बनाउनुहुन्छ भने 4 घन्टा वाच टाइम भयो भने पनि पुरा हुन्छ मोनेटाइजेसनको लागि। तर 90 डेजमा हजुरको 10 मिलियन भ्युज आएन भने के हजुरको च्यानल मोनेटाइज हुँदैन त? हुन्छ, हुँदैन, यो भिडियोमा पुरै जान्नेछौँ। हजुर नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भिडियो पुरै हेर्नु है। यहाँ हेर्नु के भनेछ युट्युबले, लास्ट 90 डेज है। यो एकदमै सरल भाषामा म सम्झाउँछु हजुरलाई, एकदमै सरल भाषामा, बिस्तारै हेर्नुहोस्। लास्ट 90 डेज, जस्तै मैले जनवरीमा आइडी क्रिएट गरेँ, जस्ट मानौँ जनवरी 1 को मैले आइडी क्रिएट गरेँ, फेब्रुअरी र मार्च आयो होइन, फेब्रुअरी मार्च। ल यहाँ मैले जनवरी 1 को एउटा भिडियो, सर्ट भिडियो हालेँ, जसमा मलाई 10K views आयो है, 10K views आयो। त्यसपछि मलाई त्यस्तै जनवरीको 30सम्म टोटलमा अब 100देखि 31सम्म, 31सम्म मलाई त्यही 5 के, 10 के, 20 के को हाराहारीमा मलाई भ्युज आउँदै गयो, भ्युज आउँदै गयो। जस्तै मानौँ टोटल जनवरी लास्ट 31सम्म मलाई फर इक्जाम्पल 4K views आयो है। र फेब्रुअरीमा सर्ट भिडियो हाल्दै गएँ, फेब्रुअरीमा पनि हजुरको 1 मिलियन नै भ्यू आयो र मार्चमा 2 मिलियन भ्युज आयो। कुरा के सम्झिनु पर्ने हो भने जस्तै अब जनवरी, फेब्रुअरी, मार्च 90 डे भयो होइन, 90 दिन त यहाँ भइरहेछ। 90 दिन भए पनि हजुरको के छ भने मेरो यहाँ त 10 मिलियन कम्प्लिट भएन, 10 मिलियन कम्प्लिट भयो त भएन। त्यसको लागि अब साथीहरू यो के सम्झिनुहुन्छ कि अब त 10 मिलियन कम्प्लिट हुँदैन, मोनेटाइज हुँदैन भनेर, तर त्यस्तो छैन। जस्तै मानौँ अब मेरो जनवरी 1 को 10K views आएको थियो भने अब मार्च, अप्रिल, ल अप्रिलमा मैले भिडियो अपलोड, सर्ट भिडियो गर्छु, अप्रिल 1 को मलाई 20K views आउँछ र यो जनवरीको जुन भ्युज छ त्यो मलाई 10K minus दिन्छ। बुझ्नुभयो? सिम्पल यति मात्रै बुझ्नु छ। जनवरी 1 को लास्ट 90 डेजमा मलाई 10 मिलियन पुरा गर्नु छ र मैले पुरा गर्न सकेन मार्चसम्म, मार्च 31 लास्टसम्म मैले पुरा गर्न सकेन, तर मैले अप्रिल 1 मा भिडियो बनाउँदाखेरि मलाई 20K views आयो भने यो मेरो 10K जुन भ्युज हुन्छ त्यो डिडक्सन हुन्छ र मेरो अप्रिलको 10K, 20K मा 10K घट्छ। जस्तै मेरो टोटल भ्युज मानौँ 500 के भएको छ भने 3 महिनासम्म त्यसको माइनस 10K first दिनको घट्छ र यहाँ 20K plus पनि हुन्छ। जस्तै मेरो यहाँ फर्स्ट जनवरीको 10K घट्छ र प्लस 20K अप्रिलको हुन्छ, अप्रिल फर्स्टको प्लस हुन्छ र फर्स्ट जनवरीको माइनस हुन्छ। बुझ्नुभयो? सिम्पल तरिका हो। यसमा हताश हुनु पर्दैन कि मेरो 90 डेजमा 10 मिनट पुग्दैन भने मेरो च्यानल मोनेटाइजेसन हुँदैन, त्यही भएर टेन्सन लिनु पर्दैन। यो एकदम इजी हो, पुरा गर्न सक्नुहुन्छ। रिसाइकल हुन्छ। जस्तै अब अप्रिल 2 को भनौँ, अप्रिल 2 को हजुरले भिडियो बनाउनु, त्यसको 30K views आयो, जनवरी 2 को हजुरको कतिवटा भ्यू थियो त्यो पुरै माइनस जान्छ। बुझ्नुभयो? जस्तै मानौँ अप्रिल 2 को मलाई 30K views आयो र जनवरी 2 मा मलाई 15K views आएको थियो भने 15K मेरो भ्युज यहाँ माइनस जान्छ, 15K र प्लस मलाई 30K views आउँछ। गाइस सिम्पल यही तरिका, एकदमै सिम्पल र सरल भाषामा मैले हजुरहरूलाई सम्झाएको छु। आशा गर्दैछु हजुरहरूले सम्झिनु भयो होला, बुझ्नुभयो होला। हस्त नमस्ते। कमेन्ट गर्न नभुल्नु होला कस्तो लाग्यो यो भिडियो।